रवि लामिछानेको पद पुनः धरापमा। ढाका कुमारबाट डीपी अर्याल र मुकुल ढकालले 3 करोड लिएको भयो निकै ठुलो खुलासा। इन्द्रजित राईको बडीगार्डको बयान। कार्यकक्षामै केशव सानु भण्डारी अनि टोपबहादुरसँग हात हालाहालको अवस्था भयो र छुट्याए। शरणार्थी प्रकरणले प्रहरीमा गुटबन्दीको छताछुल्ल। नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपीदेखि बिचौलिया गरी 30 जना विरुद्ध मुद्दा तयार। हिरासतबाटै अपराधीहरूको चलखेल। हिरासतबाट बालकृष्ण खाँडलाई सचिव पाण्डेको पत्र ओली 12 देउबालाई भनेर मिलाउनु पर्दछ। 30 अभियुक्त विरुद्ध 4 कसुरमा मुद्दा दायर, 6 विरुद्ध भ्रष्टाचार र अन्यलाई सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम आएको छ, उहाँले स्पष्टीकरण दिनुपर्ने नेकपा एमालेका नेताको माग। केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले बुझेका थिए 1-1 करोड रुपियाँ। नक्कली शरणार्थी प्रकरणमा शेरबहादुर देउबा, आर्जु राणादेखि केपी शर्मा ओलीसम्मलाई पक्राउ गर्न माग गर्दै पर्यो उजुरी। सानु भण्डारीको मोबाइलको म्यासेजमा भेटियो बादल, टोपबहादुर र प्रेम राईलाई 5 करोड रुपियाँ दियौँ, 1629 जनाको फाइल पास गराउनु पर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणले जेल लिएका ओली कति नजिक छन् कनेक्सन, यसबारे सम्पूर्ण जानकारी। ढाका कुमार श्रेष्ठलाई कारवाही गर्ने निर्णय सदर बिन्दवासिनी काम्सलाई शपथ लिने बाटो खुल्यो। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै पुनः सर्वोच्च अदालतमा रिट दर्ता। भेटिएन रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण। मेटमणि चौधरीले मागे अख्तियार प्रमुख राईको राजीनामा। र नेपाली काङ्ग्रेसका सांसदले रविको नागरिकताको विरोधमा विषय उठाएपछि राजसभाको हङ्गामा। 2047 साल यताका सबै मन्त्री र उच्च पदस्थ कर्मचारीको छानबिन गर्न माग। टोपबहादुर रायमाझी 3 नम्बर प्रतिवादी शक्तिशाली पदमा बसी अकुत कमाउने उद्देश्यले राज्य विरुद्धको कसुर 3 पार्टी बसेर गरेको खासखुसको गन्ध ठासठुस आएको रवि लामिछानेको भनाई। अहिले भइरहेको अनुसन्धानले दोषी उम्कने दोषी खतरा भएको सांसद विशेष छानबिन गरौँ भन्दै रविको आग्रह। शरणार्थी प्रकरणमा तानिएका केही पनि नछुटुन् भन्दै चाहे त्यो घरको होस् वा बारदलीको भन्दै गगन कुमार थापाको माग। यता रवि लामिछानेको पद फेरि धरापमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सर्वोच्च अदालतमा रवि लामिछानेको विरुद्ध मुद्दा दर्ता भएको छ। सांसद पद फेरि धरापमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद पद अब बन्न अयोग्य रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट दरपिट गर्ने रजिस्ट्रारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि उनी विरुद्ध मुद्दा दर्ता भएको छ। यो मुद्दाको पेशी आगामी 17 गतेका लागि तोकिएको सर्वोच्च अदालतले बताएको छ भने सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले रवि लामिछानेको सांसद पदको योग्यता सम्बन्धी रिटमा संवैधानिक र कानुनी प्रश्न निरूपण गर्नुपर्ने भन्दै दरपिट बदर गरिदिएका हुन्। युवराज पौडेल सफलले रवि लामिछानेलाई गत वैशाख 10 गतेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि अयोग्य रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। गत वैशाख 25मा पेश भएको रिटलाई सर्वोच्च अदालतका रजिस्ट्रारले 28 गते दरपिट गरिदिएका थिए। रजिस्ट्रारको दरपिट गर्ने निर्णय विरुद्ध पौडेलले इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि आदेश दिँदै सर्वोच्च अदालतले भनेको छ, निवेदनमा उठाएको विषयवस्तुको प्रकृति हेर्दा इजलासबाटै व्याख्या भई निरूपण हुनुपर्ने संवैधानिक र कानुनी प्रश्न निहित रहेको देखिँदा यस अदालतको रजिस्टरबाट मिति 2080 1/28मा भएको दरपिट आदेश बदर गरिदिएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेको पद फेरि धरापमा भएको छ।
दर्शकबिन, यता भने रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भ्रष्टाचारको गन्दा सुरु भएको छ। ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकट मानिने पार्टी उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकालले करिब 3 करोड लिएको खुलासा गरेको छन्। उनले समानुपातिक सांसद बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक सहयोग चाहिने भन्दै रकम माग गरेको ढाका कुमार श्रेष्ठले बताएका खुलासा गरेका हुन्। आर्थिक अपचलन भ्रष्टाचार विरुद्ध लड्ने बताउने गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नै सांसद बनाउन करोडौं रकम लिएको आरोप लागेपछि सर्वसाधारणले भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गर्न थालेका छन्। ढाका कुमार श्रेष्ठले भनिएको कुराकानीमा अनुसार पार्टी कार्यालय र रेस्टुरेन्टमा पुगेर पैसा दिएको आरोप लगाएका छन्। रासपाले ढाका कुमारलाई विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न रकम मागेको आरोपमा कारबाही भोगेपछि उनी सांसदमै छैनन्। सर्वोच्च अदालतमा मुद्दा यति बेला विचाराधीन रहेकाले अहिले नै के हुन्छ भन्न सकिने अवस्था नरहेको बुझिएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी भएको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई 5 कसुरमा मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध ठगी, सङ्गठित अपराध, लिखित कृत्य र राज्य विरुद्धको अपराध, देशद्रोह कसुरमा सजाय माग गर्न गरिएको छ। 30 जना विरुद्ध मुद्दा दर्ता भएकोमा अहिले प्रहरीको हिरासतमा 16 जना छन् भने 14 जना अझै फरार रहेका छन्। जिल्ला प्रहरी परिसर जिल्ला अदालत काठमाडौँमा अब थुनछेक बहस हुनेछ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने, साधारण तारिकमा छाड्ने वा धरौटी लिएर छाड्ने भन्ने निर्णय गरेपछि मुद्दाको अन्तिम किनारा लगाउन अदालतमा बहस पौरवी हुनेछ। तर अभियुक्त विरुद्ध अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई पनि पत्र लेख्ने निर्णय गरिएको छ। सार्वजनिक अहोदामा रहेकाहरूको हकमा यस्तो कुरा लागू हुने बताइएको छ। अभियोग पत्रमा प्रतिवादीहरू छुटेको अवस्थामा प्रहरीको जिम्मा लगाउन माग समेत गरिएको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। शरणार्थी प्रकरणले प्रहरी गुटबन्दी छताछुल्ल देखिएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानसँगै नेपाल प्रहरीभित्रको गुट पनि छताछुल्ल भएको छ। यो प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर नै मुछिने सूचना सार्वजनिक भएका छन्। अर्कातिर हिरासतमा रहेका आरोपितहरूलाई बयान फेर्ने, प्रभावित गर्ने गरी सन्देश र पत्र आदान प्रदान गर्न दिएको खुलेपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयमाथि प्रश्न उठेको छ। अनुसन्धानमा तानिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार भएदेखि नै उनलाई उम्काएको आरोप आइजिपी कुँवरमाथि लागेको थियो। एमाले सांसद रायमाझी पक्राउ पुर्जी जारी भएको दिन गत वैशाख 20मा अर्घाखाँचीको कार्यक्रममा सहभागी भएका थिए। प्रहरी सुरक्षा घेरामा भएको कार्यक्रममा सभामुख देवराज घिमिरे समेत उपस्थित थिए। त्यति बेला आइजिपी कुँवर र रायमाझीबीच संवाद भएको थियो। रायमाझीले आफै आउँछु भनेकै भरमा उदार बनेको प्रहरीले उनीमाथि निगरानी समेत गरेको थिएन। लगत्तै उनी सम्पर्कविहीन भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शरणार्थी प्रकरणमा प्रहरीको प्रशंसा भइरहेका बेला जस लिन प्रहरीका दुई कित्ता सक्रिय रहेको खुलासा भएको छ। यसको पृष्ठभूमि आइजिपीमा बढुवाका लागि यसअघि चर्किएको खेलकुदसँग पनि जोडिएको बताइएको छ। शरणार्थी प्रकरणले प्रहरी गुटबन्दी यति बेला छताछुल्ल भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच नक्कली शरणार्थी प्रकरणमा शेरबहादुर देउबा, आर्जु देउबादेखि केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै उजुरी परेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसकी नेत्री आर्जु देउबा राणा लगायतलाई कारबाही गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीहरूको संलग्नता रहेको आरोप लगाउँदै हिजो बुधबार युवराज सफलले उजुरी दर्ता गराएका हुन्। तत्कालीन गृह सचिव प्रेम कुमार राई, ओलीको स्वकीय सचिव अजय क्रान्ति शाक्य, राजेश बज्राचार्यलाई समेत पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्ने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष सफलले माग गरेका छन्। भिआइपीलाई अनुसन्धानको दायरामा ल्याउन उच्च स्तरीय राजनैतिक समितिको गठन गर्न समेत उनले माग गरेका छन्। युवराज पौडेल सफलको माग कस्तो छ दर्शक महानुभावहरू, तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले 1-1 करोड बुझेको खुलासा भएको छ। तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार अजय क्रान्ति र स्वकीय सचिव राजेश बज्राचार्यले 1-1 करोड रुपियाँ बुझेको पाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त केशव दुलालको बयानमा उनीहरूले पनि रकम बुझेको छन्। पछि काम नभएपछि रकम फिर्ता माग्दा आफूहरूलाई धम्की दिएको उल्लेख गरिएको छ। ओलीका स्वकीय सचिव रमेश बज्राचार्यलाई प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर 1-1 करोड रुपियाँ बुझाएको खुलासा भएपछि केपी शर्मा ओली मर्नु नबाँच्नु भएका छन्। दर्शकबिन, यता भने नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका 30 जना विरुद्ध बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गरेको छ। काठमाडौँ जिल्ला अदालतले मुद्दाको पेशी शुक्रबारलाई तोकेको छ। उनीहरू विरुद्ध नेपालको अन्तर्राष्ट्रिय स्वाभिमान र छवि उप अपमान हुने राष्ट्रहित प्रतिकूल काम गरी सङ्गठित रूपले ठगी लिखित कृत्य गर्ने, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराधको समेत कसुर गरेको वरदात स्थापित भएको भन्दै मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। काठमाडौँका प्रमुख सहमान न्यायाधिवक्ता अच्युतमणि नेउपानेले यस्तो जानकारी दिएका हुन्। प्रतिवादी मध्ये 16 जना पक्राउ परिसकेका छन् भने 14 जना फरार रहेका छन्। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण पनि अनुसन्धान हुने बताइएको छ। दर्शक महानुभावहरू, यी सबै भ्रष्टाचारी र अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम आएको छ, उहाँले पनि स्पष्टीकरण दिनुपर्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। ओली र देउबा, आर्जु राणा देव लगायतलाई, बादल लगायतलाई पक्राउ गर्ने र अनुसन्धान गर्ने दर्शक महानुभावहरू माग तपाईहरूलाई कस्तो लागेको छ?